समस्या घटनामा हुँदैन, समस्या दृष्टिकोणमा हुन्छ। ध्वस्त खरानीबाट खर्बौँ कमाउनु नेपालले त्यो अवसर पाएको भनेर बुझ्नुपर्छ। The problem is your perception. There is no problem at all in your life. All problems are just a perception. Doctor Stephen R Covey, उनको एउटा विश्वविख्यात किताब छ, त्यो घर घरमा राख्नुपर्ने किताब हो, 7 Habits of Highly Effective People. पढे पनि नपढे पनि घरमा हुनुपर्छ, बेला फुर्सदमा पढ्न मिल्छ। त्यसमा एउटा च्याप्टर, एउटा कथा प्रसङ्ग आएको छ प्याराडाइम सिफ्टको बारेमा। प्याराडाइम सिफ्ट भनेको मैले जुन सिनारियो हेरिरहेको छु नि नेगेटिभ रूपमा, त्यसको अर्को पाटोमा त्यो पोजिटिभ पनि हो। मैले हेर्ने दृष्टिकोण फेर्नुपर्छ। यिनै कुरालाई मध्यनजर राखेर एउटा प्रसङ्ग, साँच्चै भएको एउटा इन्सिडेन्ट कथाको रूपमा त्यस किताबमा सङ्गेटिएको छ। कथा कस्तो थियो भने, एउटा अमेरिकाको एउटा सडकमा एउटा पब्लिक बस गुडिरहेको थियो। त्यसमा प्राय मान्छे त एल्डर्सहरू, ठुला मान्छेहरू त शान्त थिए त्यो यात्रामा। तर एकजना कालो मान्छेका चार पाँचजना सन्तान, कालो मान्छे त एकदम गम्भीर भएर ट्वाँ परेर माथितिर आँखा यसरी हेर्दै ट्वाँ परिरहेका थिए। तर उनका सन्तान, उनका छोराछोरी यति कराइरहेका थिए, चिच्याइरहेका थिए, डिस्टर्ब गरिरहेका थिए। अब त्यहाँ त कति मान्छे लङ टुरमा किताब पढ्छन्, उनीहरूलाई कसैबाट आएको आवाजले डिस्टर्ब हुनसक्छ। तर त्यहाँ बच्चाहरू, चार पाँचजना बच्चाहरू एकदम डिस्टर्ब गरिरहेका, कहिले चिच्याउने, कहिले कराउने, कहिले पिटपाट गर्ने, हो हल्ला मचाइरहेका थिए चारजना बच्चा। तर बाउ चाहिँ फेरि आफ्नै धुनमा ट्वाँ परेर बसिरहेका छन्, केही पनि भन्दैनन्। कन्ट्रोल त बाउले गर्नुपर्ने। एकजना किताबधारी पेसेन्जरले, ऊ त किताब पढ्दै थिए, उसलाई त बहुत डिस्टर्ब फिलिङ भयो। अनि त्यो बाउ चाहिँलाई भन्छन्, सर यी बच्चाहरू हजुरकै सन्तान त होला नि, होइन र? यस, मेरै सन्तान हो। त्यसो भए यी बच्चाहरूले गरिरहेको डिस्टर्बेन्स, चिच्याइरहेको छ, कराइरहेको छ, हामीलाई डिस्टर्ब भइरहेको छ, त्यसलाई रोक्नु पर्दैन तपाईँले? हँ, झल्यास भयो जस्तो, हँ डिस्टर्ब गरिरहेछन् र यिनीहरूले, उनलाई थाहा पनि छैन डिस्टर्ब गरिरहेको, किनकि ऊ अर्कै दुनियाँमा। त्यसपछि त्यो मान्छेलाई झन् रिस उठ्छ, त्यो किताबधारी मान्छेलाई, कस्तो बाउ होला तपाईँ, यस्तो ठुल्ठुलो स्वरमा बच्चाहरूले डिस्टर्ब गरिरहेको छ, कन्ट्रोल गर्नु पर्दैन यिनलाई। अनि त्यसपछि त्यो कालो मान्छेले गम्भीर भएर भने, सर यिनीहरूका आमा भर्खर मरेका र त्यही आमालाई गाडेर हामी चिहानबाट यो बस पक्ड्दै आइरहेको, त्यसकारण म त मेरो श्रीमती भर्खर गाडेर आएको यही हातले, म त्यही यादमा, उसकै यादमा मैले त सबै यति पीडा भइरहेछ मलाई, मैले सबै बिर्सिरहेको छु। अनि यी बच्चाहरू भर्खर आमा गुमाएका बच्चाहरू, हेर्नुहोस् त कति कलैला छ, 4 वर्ष, 3 वर्ष, 2 वर्ष। यति कुरा सुन्न साथ अघि हानिदिउँ कि जस्तो लागेको थियो नि यो मान्छेलाई, कस्तो बाउ होला, आफ्ना छोरा चार चारजना जन्माउने अनि कन्ट्रोल नगर्ने, हामीलाई डिस्टर्ब गर्ने भन्ने लागेको, हानिदिउँ कि जस्तो लागेको थियो, उनको मुड त त्यस्तो थियो। तर अहिले घृणाको पराकाष्ठामा पुगिसकेको त्यो मान्छे अब त्यही बच्चा त्यही मान्छेप्रति प्रेम जाग्न थाल्छ। प्याराडाइम सिफ्ट भन्छ यसलाई। सिनारियो त्यही हो, अहिले पनि उनीहरू हल्ला नै गरिरहेको छ, अहिले पनि चिच्याइरहेकै छन् बच्चाहरू। भर्खर अघिसम्म त्यही चिच्याउनु, त्यही हल्ला गर्नुबाट चाहिँ आजित भएका मान्छे, पीडित भएका मान्छे, अनि त्यो कालो मान्छेमाथि घृणाको पराकाष्ठा पुगिसकेको मान्छे, त्यही मान्छे अहिले त्यो मान्छेमाथि उसको प्रेम जाग्यो। किन त भन्नाले भर्खर यिनले स्वास्नी गुमाए, किन त भन्नाले यी नानीहरूले, कलिला नानीहरूले भर्खर आमा गुमाए। So love and hate are not two different thing. त्यही मान्छेबाट त्यही क्षणमा घृणा हुनसक्छ, त्यही मान्छेबाट त्यही क्षणमा लभ पनि आउन सक्छ। जब प्रेम घट्दै जान्छ, माइनसमा गयो भने घृणा हुन्छ, घृणा माइनस हुँदै जान्छ, त्यो फेरि प्रेम बन्छ। यो कथामा पनि त्यही भयो। अघि यही मान्छेलाई मुक्का हानिदिउँ जस्तो लाग्थ्यो, अहिले सान्त्वना दिन थाले, ओहो भर्खर तपाईँको श्रीमती मरेको रहेछ, अरे सरी है, सरी, ठिकै छ। बच्चाहरूलाई, आमा मरेको बच्चाहरूलाई के भन्ने, उनीहरूले जे गरिरहेको छ राम्रो गरिरहेको छ, किनकि आमाको यादबाट पीडित हुन्थे नत्र यिनीहरूले त आफूलाई चाहिँ हल्ला गर्दै चिच्याउँदै त थेरापी गरिरहेको रहेछ। यसरी बुझाइमा transformation. So all you need is the transformation in your perception. तपाईँको बुझाइमा क्रान्ति चाहियो क्या। त्यसैले त हामीले मनको क्रान्ति भने, बुझाइमा परिवर्तन चाहियो।
घटना त तपाईँले रोक्न सक्नुहुन्न, कहिले भुइँचालो आउँछ। थर्ड वर्ल्ड वारको तयारी गर्दैछन् दुनियाँले, थाहा भएको सबैलाई। थर्ड वर्ल्ड वार भइदियो भने यो प्रवचन लास्ट हुन्छ। यानि त्यो घटनालाई त हामीले रोक्न सक्दैनौँ, अहिले भनिदिएको छु है, रोक्न सक्दैनौँ। You cannot stop or control the incidents and accidents, but you can control your mind. You can change your perception. You cannot change the war or disaster or fight or quarreling or whatever. तपाईँको घरभित्र हुने झगडा या देशभित्र हुने हुलदङ्गा या देश र देशको बिचमा हुने युद्ध या सबै देशको बिचमा हुने महायुद्ध, हिजो पनि भएको थियो, आज पनि भइरहेको छ र भोलि पनि हुनेछ। Who we are to stop them, who we are to curb them, we can't. हामीले त्यसलाई कर्भ गर्न सक्दैनौँ, हामीले त्यसलाई रोक्न सक्दैनौँ। We are doomed to face all these unwanted events. हामी अभिशप्त छौँ यी कुरा झेल्नको लागि। But you can change your perception. Paradigm shift गर्न सकिन्छ, त्यसलाई हेर्ने दृष्टिकोणलाई अपसाइड डाउन गर्न सकिन्छ। सो दुईवटा कुरा, त्यस्ता घटना दुर्घटना हिजो पनि भएको थियो, आज पनि र भोलि पनि हुन्छ, हुनेछ। सके त्यसलाई चेन्ज गर्ने हो, नसके नसक्ने कुरालाई दृष्टिकोण बदलिएर हेर्ने हो, प्याराडाइम सिफ्ट गरेर। अब what is paradigm shift in the context of Nepal's vandalism? नेपालको यो आगजनी, तोडफोड, त्यो अवस्थामा अब यो प्याराडाइम सिफ्ट गरेर कसरी हेर्ने? सुरुमै भने ल अफ पोलारिटी भन्ने जुन फिलोसफी छ, यिन एन्ड याङको कन्सेप्ट, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो हुन्छ, जहाँ नराम्रो हुन्छ त्यहाँ राम्रो हुन्छ। सत्य त त्यो हो, जति बढी ठुलो नराम्रो हुन्छ त्यति नै ठुलो राम्रो पनि भइरहेको हुन्छ। यो कुरालाई बुझाउनको लागि मैले थोमस एल्भा एडिसनको त्यो प्रसङ्ग जोड्न चाहेँ। कुनै बेला थोमस एल्भा एडिसनको सिङ्गो जीवनको परिश्रम स्वरूप उनले बनाएको ल्याबोरेटरी, त्यहाँ नाइट्रेट फिल्म पड्किँदा उनको सिङ्गो ल्याबोरेटरी जलेको थियो। 85% उनको सम्पत्ति ध्वस्त भएको थियो र त्यो बेला उनको उमेर पुगिसकेको थियो 67, 67 वर्ष। भनेको मतलब उनी रिटायर्ड लाइफमा पुगिसके, जीवनको उत्तरार्धमा। ध्वस्त भइदियो जीवनभर बनाएको सम्पत्ति। त्यो बेला उनको छोरा क्वाँ क्वाँ रुँदै बाउलाई खबर गर्न आयो, बाबा बर्बाद भयो, बर्बाद भयो, हाम्रो ल्याब विस्फोट भयो, गयो। तर थोमस एल्भा एडिसन त्यही बेला टक्क अडेर छोरालाई भन्छन्, बाबु जाऊ तेरी आमालाई बोलाएर, कमसेकम उनले हेर्नुपर्छ यस्तो आगोको लप्को हाम्रो ल्याबमा आगोको लप्को निस्किरहेछ नि, उनले अर्को यो जिन्दगीमा हेर्न पाउँदैन, यो दृश्य पनि हेर्नुपर्छ। जोकको रूपमा लिए। र पछि माथि हेरेर भगवान्लाई भने, thanks God, there is great value in this disaster. यानि यो बर्बाद हुनु राम्रो, किनकि यो बर्बादीले हाम्रा आविष्कारमा हामीले बनाएका कुरामा जे जे त्रुटिहरू थिए त्यो जलाएर समाप्त पार्दछ। Now we can restart fresh and new. हामीले फेरि रिस्टार्ट गर्न सक्छौँ। अब पुरानो आविष्कारमा, पुरानो बिल्डिङको संरचनामा, पुरानो सामानहरूमा जे जति कमी कमजोरी थिए त्यो त सबै जलेर गयो। अब त्यसबाट सिकेर हामीले त्योभन्दा उन्नत, त्योभन्दा राम्रो, त्योभन्दा गतिलो बनाउने मौका दिएको हो भगवान्ले हामीलाई। Thanks God. यहाँ दुई घटना छ। एउटा, आफ्नो सारा सम्पत्ति खरानी भयो 85%, यो एउटा फ्याक्ट छ। अर्को फ्याक्ट, यो सबै खरानी हुँदा उनले नयाँ स्टार्ट गर्ने मौका फेरि उनको अगाडि छ। सो सी, दुवै कुरा, प्रब्लम पनि छ, अवसर पनि छ। जस्तै उनको घर, उनको बिल्डिङको संरचना जसरी बनिरहेको थियो त्यो उनलाई मन नपरिरहेको पनि हुनसक्छ। जसरी बनाउनु पर्ने हो उनको जग्गामा त्यसरी बनिरहेको थिएन। अब ठुल्ठुलो बिल्डिङलाई भट्काउने पनि हुँदैन त्यत्तिकैमा बिनसेती। अब त घर पो ध्वस्त भयो, जमिन त बाँकी छैन। अब त्यही घर भट्काउनु पर्यो भने, पैसो तिरेर भट्काउनु पर्यो भने, नेपालकै कुरा गर्दा एउटा बिल्डिङ भट्काउनलाई चाहिँ 30 लाख, 40 लाख, 50 लाख पर्छ। यी बिल्डिङ ठुलो भयो भने भट्काउनलाई धरी। यहाँ त सित्तैमा चाहिँ भट्किएको छ, सित्तैमा। त्यसकारण तपाईँले घर जलेको हेरेर दुखी हुने कि जमिन अझै बाँकी छ भनेर सुखी हुने, ल भन्नुहोस् मलाई। That's the perception. ध्यान यदि घर जलेकोमा दिने हो भने तपाईँ दुखी हुन्छ। जसरी उनका छोरा चार्ल्स एल्भा एडिसन क्वाँ क्वाँ रोइरहेका थिए, किनकि उनको ध्यान कहाँ थियो कि बाउको सम्पत्ति जल्यो, जलेकोमा ध्यान थियो। तर बाउको ध्यान कहाँ थियो? नजलेको सम्पत्तिप्रति। र पछि त्यो सम्पत्ति जलेर उनले पाएको अवसर, नयाँ आविष्कार गर्ने अवसर, त्रुटिविहीन समस्याविहीन आविष्कार गर्ने कुरामा ध्यान केन्द्रित। So the problem is your perception. There is no problem at all in your life. All problems are perceptions. All problems are just a perception. समस्या घटनामा हुँदैन, समस्या दृष्टिकोणमा हुन्छ। जसरी थोमस एल्भा एडिसनले दृष्टिकोण चेन्ज गरे, त्यस कारण उनी खुसी भयो र त्यसको 3 हप्तापछि उनले फेरि सुरु गरे, फेरि आविष्कार गर्दै रह्यो, नमरेसम्म आविष्कार जारी राख्यो। त्योभन्दा बेटर, किनकि त्यहाँ कमजोरी जलेर गइसक्यो। बस यही मोडालिटीमा नेपालको कन्टेक्स्टमा पनि अब नेपालले सिक्नु के पर्यो त भन्नाले, जानु त गइसक्यो, ध्वस्त हुने संरचनाहरू ध्वस्त भइसके, अब योभन्दा बेटर कसरी बनाउने। जस्तै उदाहरणको लागि अदालतमा आगो लगाइयो, जो जेनजीको कामभन्दा पनि बेसी घुसपैठियाहरूको काम, त्यो क्लियर छ। त्यहाँभित्र विभिन्न पार्टीका मान्छे पनि घुसेका छन्, अझ कति त छिमेकी देशका मान्छे पनि घुसेको शङ्का गरेको छ, यो षड्यन्त्रको एकाइ भन्ने पनि भनिरहेका छन्। जे होस्, नहुनु भयो, यानि सर्वोच्च अदालतका मिसिल फाइलहरू सबै जलेपछि त अपराधीहरू उम्किने भयो, नराम्रो भयो। अब यसबाट यो मिसिलहरू फाइलहरू सबै जलेर जाँदा राष्ट्रलाई काम गर्न त गाह्रो भयो, तर यसबाट अब नयाँ स्टार्ट गर्ने एउटा अवसर के त भने यसरी ध्वस्त भएर खत्तम भएका देशहरू त्यो खरानीबाट सुरु गरेर खरबपति बनेका थुप्रै देशहरू छन्। जस्तै पछिल्लो उदाहरण लिने हो भने एस्टोनियाको कुरा गरौँ, जर्जियाको कुरा गरौँ। जब रसियाबाट यिनीहरू छुटे त्यसपछिबाट यो स्वतन्त्र देश भइसकेपछि करप्सन यति मौलायो जर्जियामा, सडक सडकमा गाडी गुडाउने मान्छेहरूले हरेक ठाउँमा पुलिसलाई ब्राइबरी नदिइकन उम्कनै नसक्ने बन्यो। देश नेपालभन्दा धेरै करप्ट, संसारकै सबभन्दा करप्टको समूहमा, नेपाल त संसारको सबभन्दा करप्ट होइन, नेपाल चाहिँ बिचोबिचमा छ, तर संसारकै सबभन्दा करप्ट भएका देशहरू मध्येका जर्जियाको कुरा गरौँ, इस्टोनियाको कुरा गरौँ, त्यस्तो देश आज संसारको सबभन्दा कम करप्सन हुने देश बनेका छन्। Point to be noted. किनकि जहाँ समस्याको पराकाष्ठा हुन्छ नि, त्यो समस्या आफै पनि समाधान हो। मैले अघि भनिसकेँ, तपाईँले समस्यालाई घटाउँदै गएपछि त समाधान हुने हो, समस्यालाई माइनस गर्दै गएपछि त समाधान हुने हो। अनि यो समस्यालाई माइनस गर्ने चान्स उसैले दिन्छ। जसरी जर्जियाको उदाहरण लिने हो भने, अझ इस्टोनियाको उदाहरण लिने हो भने, कुनै बेला करप्सन जनताले ठाउँ ठाउँमा घुस नदिकन कामै नबन्ने ठाउँ थियो जर्जिया पनि इस्टोनिया पनि। आज इस्टोनिया संसारकै सबभन्दा कम करप्सन हुने देशको नाममा आउँछ। उनले के गरे त भन्नाले यो करप्सन हुनुको कारण खोजे। कारण के त? सरकारी अड्डामा गयो, अफिसमा गयो, मान्छे भेट्यो, अनि मेरो काम यो गरिदिनु पर्यो भन्नासाथ कानुनका विभिन्न बुँदाहरू तेर्छ्याएर यहाँ यो मिलेन, यहाँ यो मिलेन, यो मिलेन, यो मिलाएर ल्याऊ भनेर एउटा विन्डोबाट अर्को विन्डोमा, अर्को विन्डोबाट, नेपालको सिस्टम त यहाँहरूलाई थाहा नै छ, त्यस्तै इस्टोनियामा पनि थियो, त्यस्तै चाहिँ जर्जियामा पनि थियो, जसबाट त्यहाँका जनताहरू आजित काल त्यहाँ करप्सन घुस नदिकन कामै नबन्ने अवस्था, जसरी नेपालमा पनि त्यही छ। तर यसबाट उनीहरूले के गरे त भन्नाले यो सिस्टमको डिफेक्ट के त, man on man, one on one भयो भने घुस माग्दो रहेछ। त्यसबाट बाहिर आउने त्यहाँका लिडरसिपले कस्तो आइडिया निकाले कि सबै अदालतदेखि लिएर सबै सरकारी कामकाज एआईबाट गर्ने। एआई त अहिले आयो, त्योभन्दा अगाडि कम्प्युटराइज्ड गरिदिने, अनि घरैमा बसेर त्यहाँ सरकारी अफिसमा पुग्नै नपर्ने गरी घरैमा बसेर कम्प्युटरको माध्यमबाट नै, मोबाइलको माध्यमबाट, कम्प्युटरको माध्यमबाट सबै काम सल्टाउँदै गए उनीहरूले। अहिले अब इङ्ल्यान्डको कति पर्सेन्ट मलाई आइडिया भएन, तर इस्टोनियाको कुरा गर्ने हो भने, इस्टोनिया इस्ट युरोपमा पर्छ, त्यहाँको कुरा गर्ने हो भने 99% कामको लागि सरकारी कार्यालयमा धाउनै पर्दैन। अब धाउनै नपरेपछि घुस दिनै परेन। किन इमेजिन, यहाँ त मान्छे भेट्यो कि त उनले घुस माग्ने हो, मान्छे नभेटी नै काम सल्टाउन मिल्यो नि। बस अब तपाईँहरू विदेशमा हुनुहुन्छ, नेपाल जलेकोमा पीडित हुनु पर्दैन, यसबाट लाभ कसरी लिन सकिन्छ त त्यसमा सोच्नु पर्यो। त्यो भनेको नेपाल गभर्मेन्टलाई दबाब दिन सक्नुहुन्छ कि, रिक्वेस्ट गर्न सक्नुहुन्छ कि, या केही नभएमा पनि आफ्नो मन्तव्य लेख्न सक्नुहुन्छ सोसियल मिडियामा। के लेख्नु पर्यो भन्नाले नेपाललाई पनि इस्टोनियामा जस्तै सबै सिस्टमलाई एआईको हवाला गरिदिने। इस्टोनिया मोडालिटी छ, जर्जिया मोडालिटी छ, कसरी उनीहरू करप्सनमा उब्रे त्यो जम्मै मोडर्नाइजेसनको कारणले गर्दा। त्यसकारण नेपाललाई मोडर्नाइज गर्नु पर्यो। जसरी मैले अदालतको उदाहरण दिएँ, अदालतको मिसिल जल्यो, अब चाहिँ अपराधीहरू उम्के भन्ने कुरा भयो। यसबाट अब अदालतले सिक्नुपर्ने कुरा, नेपाल सरकारले सिक्नुपर्ने कुरा के त भने यो हातले लेखेको मिसिल होइन, कम्प्युटराइज हुनुपर्छ। त्यो क्लाउडमा त्यो त ठाउँ ठाउँमा रेकर्ड हुन्छ, त्यो त कहिल्यै जल्दैन। मोबाइल जलेर जान्छ, फाइल जलेर जान्छ, तर त्यो कहिल्यै नजल्ने अवस्थामा पुग्न सक्छ, किनकि त्यसको स्टोर त त्यो त सेयरिङ गऱ्यो भने जहाँ गएर पनि स्टोर्ड हुन्छ। अब यो सिस्टममा गएन भने त भोलि फेरि अर्को भ्यान्डालिजम हुन्छ, भोलिका मान्छेले आएर पनि आगो लगाउन सक्छ। त्यसकारण यस्तो चिजबाट बच्नको लागि यो अहिलेको जुन सिस्टम छ, पुरानो जर्जर सिस्टम, मक्किएको सिस्टम, जहाँ सबै हातले लेखेर सुरक्षित राख्नु पर्थ्यो, त्यो काफी होइन भन्ने त छर्लङ्ग पारिदियो। अब यहाँ भ्याक्युम क्रिएट भयो। यो भ्याक्युममा नयाँ सिस्टम जुन सबभन्दा प्रगतिशील सिस्टम छ, प्रोग्रेसिभ सिस्टम छ, त्यो सिस्टम युज गर्नको लागि ठाउँ खुल्यो भनेर खुसी हुनुपर्ने ठाउँमा दुखी भएर बस्ने। त्यस्तै गभर्मेन्टको कुरा गर्दा नेपालको गभर्मेन्ट माओवादी आए, एमाले शासन गरे, अनि कङ्ग्रेसले शासन गरे। 2046 सालपछि यत्रो धेरै पार्टीहरूले शासन गरे, तर हरेकले चाहिँ देशलाई शोषण मात्रै गरेको देखियो, करप्सन मात्रै गरेको देखियो। कुनै पनि सरकारमा गएका पार्टीहरू करप्सनबाट बाहिर आउनै सकेन। भनेपछि यो यसलाई त फाल्नै नै थियो, जसरी पनि यो प्याटर्नबाट त बाहिर आउनु नै थियो। र सबै नेपाली जनतामा आक्रोश थियो, रिस थियो कि नेपालसँग जोडेको चाइना कहाँ पुगिसक्यो, नेपालसँग जोडेको भारत कहाँ पुग्दैछ, सिङ्गापुर एसियामै छ कहाँ पुगिसक्यो, जापान एसियामा छ कहाँ पुगिसक्यो, हामी पनि एसियामै छौँ, तर हाम्रो हालत के छ? कमसेकम चाइना र भारतको बिचमा बसेपछि यिनीहरूको देश जसरी विकास भयो, उनीहरूसँग सिकेर उनीहरूबाट सहयोग लिएर संवाद गरेर कसरी मिल्छ, सँगै सँगै हाते मालो गरेर देशलाई वाट्टै बढाउन सक्ने अवसर थियो नि, त्यसको दुरुपयोग भयो। त्यसकारण सबैमा आक्रोश छ, त्यो आक्रोश विस्फोट भयो। अब बम विस्फोट हुँदा यहाँ राम्रो मान्छे छ, यहाँ खराब मान्छे छ, यहाँ कामै नलाग्ने मान्छे छ भन्ने त हुँदैन नि। विस्फोट भएपछि त राम्रोलाई पनि ढालिदिन्छ, नराम्रोलाई पनि ढालिदिन्छ। यो नेपाली जनताले वर्षौँ वर्षसम्म त्यो बम जस्तै चाहिँ खाँदिराखेको आक्रोश एकचोटि बाङ्ग विस्फोट हुँदा देशै खरानी भयो। अब खरानी हुनु नराम्रो कुरा होइन भन्छु म, किनकि खरानीले एउटा खाली ठाउँ छोडिदियो। अब यो खाली ठाउँमा नयाँ सुरु गर्ने अवसर प्रदान गरेको छ। एउटा उदाहरण प्रस्तुत गर्न चाहेँ। अफ्रिकामा संसारको एउटा यस्तो कन्टिनेन्ट जो प्राकृतिक रूपमा संसारकै सबभन्दा धनी प्राकृतिक सम्पदाबाट सम्पन्न कन्टिनेन्ट हो, तर गरिबी पनि संसारको सबभन्दा बढी गरिबी झेलेको ठाउँ पनि अफ्रिका नै हो। अनि मानव सभ्यताको उदय भएको पनि अफ्रिका हो, तर मानव सभ्यता सबभन्दा बढी पीडित भइरहेको ठाउँ पनि अफ्रिका नै हो। अफ्रिकाको एउटा देश रुवान्डा, अफ्रिकाको सिङ्गापुर भनिन्छ त्यसलाई। तपाईँहरू कुनै बेला यसपालि हाम्रो फुर्सद भयो घुम्न जाउँ भन्ने लाग्यो भने एकचोटि रुवान्डातिर घुम्नै पर्ने ठाउँ हो। कारण के हो त भने रुवान्डा अहिले safest countries of the Africa भनिन्छ। तपाईँ राति घुम्नुहोस्, दिउँसो घुम्नुहोस्, त्यहाँ कुनै किसिमको खतरा छैन, सेफेस्ट कन्ट्री। अनि रुवान्डा सेफेस्ट कन्ट्री मात्र होइन, क्लिनलिनेसमा अब संसारको सबभन्दा क्लिन देशमा चाहिँ अहिले नाम आउँछ सिङ्गापुरको, नेक्स्ट टु सिङ्गापुर मानिन्छ रुवान्डा, कहाँ अफ्रिकाको देश। अनि यो देशलाई यति सेफ, यति सुन्दर सुन्दा त हामी गजब लाग्छ नि हामीलाई। अब सुन्नुहोस् यसको हिस्ट्री। 1994मा रुवान्डामा जुन नरसंहार भयो, जो जातीय दङ्गा भयो, त्यहाँ हुतु र तुत्सीको बिचमा जुन जातीय दङ्गा भयो, यहाँहरू सबैले समाचार सुन्नुभएको होला। त्यो बेला रुवान्डामा हरेक दिन 10,000 मान्छे मारिन्थ्यो। 10,000 single day, every single day. Can you imagine?
त्यो इमेजिन पनि गर्न सक्दैन। यहाँ अस्ति चाहिँ 19 जना मान्छे मर्दा क्रान्ति सुरु भयो। त्यहाँ हरेक दिन 10,000 मारिन्थ्यो। अनि त्यो एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, एक महिना होइन, 2 महिना होइन, 100 दिन लगातार चल्यो। 100 दिनमा 8 देखि 10 लाख मान्छे सखाप भयो। संसारको सबभन्दा खतरनाक ठाउँ थियो रुवान्डा, जहाँ लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने मारिरहेको थियो, जात अलग अलग परेर। त्यो बेला तुत्सी र हुती लोग्ने स्वास्नी फरक भयो भने एकले अर्कोलाई मारिदिनेसम्म अवस्था थियो। छिमेकले छिमेकलाई मारिरहेको थियो, राति त के दिउँसै पनि मान्छे बाहिर निस्कन नसक्ने अवस्था थियो। तर आज संसारको सेफेस्ट मुलुक बनेको छ रुवान्डा, किनकि त्यहाँका सरकारले त्यो जातीय पहिचान जसको कारण उनीहरूको भिडन्त भयो त्यो पहिचान नै हटाइदिए। अब तुत्सी अब हुतु भन्न पाइँदैन, लेख्न पाइँदैन। त्यसो गर्यो भने युद्ध हुँदो रहेछ। मान्छेलाई वर्ग वर्गमा टुक्रा टुक्रामा विभाजन गरिदियो भने एकले अर्कोलाई शत्रु ठान्दो रहेछ, त्यही हटाइदिए। र आज संसारको सबभन्दा शान्त देशमा रुवान्डा छ। त्यसकारण रुवान्डामा घुम्नु भनेको एउटा सुन्दर देश हो, संसारकै सुन्दर देशमध्ये पनि पर्छ, सबभन्दा बढी टुरिस्टहरू जाने देश पनि पर्छ। र त्यसको इतिहासले नेपालले सिक्न सक्ने धेरै कुरा छ कि ध्वस्त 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 दिनको 10,000 मान्छे मर्नु मारिनु अवस्थामा कल्पना गर्न सक्नुहुन्छ। यहाँ 10-20 जना मरिरहँदा हाहाकार देश सल्किन्छ, त्यहाँ त दिनको 10,000। तर आज संसारको सबभन्दा शान्त देश बन्नु पुग्यो। त्यसकारण यदि सिक्ने हो भने यो ध्वस्तबाट, यो खत्तमबाट हामी अझ धेरै माथि जाने बाटो खुल्छ। तर यसको मतलब ध्वस्त हुनासाथ बिग्रिनासाथ त्यो बाटो खुल्छ ग्यारेन्टी होइन, त्यो अब आउने नेतृत्वमा निर्भर हुन्छ। किनकि यस्तो ध्वस्त हाइटीमा बार बार भयो र हाइटी आज पनि त्यही ध्वस्तमै छ। आज पनि लुटेराहरूको हातमा हाइटी छ। आज पनि बारम्बार चाहिँ सरकार भएर पनि सरकार विहीनता भोगिरहेको ठाउँ हाइटी हो। त्यसको सुधार भएको छैन, किनकि त्यहाँ के चाहिन्छ? लिडरसिप। अब अफ्रिकाकै कुरा गर्दा अहिले सबभन्दा नाम चलेको एउटा नाम इब्राहिम ट्राउरे, उसको नाम अहिले संसारभर सबभन्दा बढी चाहिँ हट केक जस्तै चाहिँ चर्चामा छ अफ्रिकाबाटै। बुर्किनो फासो भन्ने नाम कहिल्यै नसुनेको देश त हो, तर कहिल्यै नसुनेको देश, तर आज बुर्किनो फासो सबभन्दा बढी सुनिने नाम भएको छ। यिनी आर्मी ब्याकग्राउन्डको मान्छे, आर्मीलाई कु गरेर अपदस्थ गरेर आफू सत्तामा आइसकेपछि उनले अफ्रिकालाई काया पलट गरिदिए, गरिबीबाट उठाइदिए। अफ्रिकाको त्यो सानो देश बुर्किनो फासो। किन इमेजिन, एकजना मान्छेले आँट गर्ने हो भने यो ध्वस्तबाट बन्दो रहेछ, खरानीबाट खर्बौँ कमाउन सक्दो रहेछ। त्यसकारण नेपालले त्यो अवसर पनि पाएको भनेर बुझ्नुपर्छ। त्यो अवसर देखाउने मान्छे चाहियो क्या। देश बर्बाद भयो, खत्तम भयो गर्न थाल्यो भने यसले काम गर्छ फेरि मानसिकताले। होइन, देश आबाद हुने राजमार्ग खुलेको छ र यसलाई सदुपयोग गर्नु पर्यो। अब सही नेता अगाडि आउनु पर्यो हो। अब सबैले आशा गरेको मान्छे अहिले बालेन हो। अबको चुनावमा यदि संविधान संशोधन भएर जसरी अमेरिकामा जस्तै सिधै चाहिँ राष्ट्रपति वा प्रधानमन्त्री चुन्न पाउने जनताले मौका पायो भने बालन जस्ता चाहिँ इच्छा शक्ति भएका शासकहरू आइदियो भने देशले काया फेर्छ। तर यो ग्यारेन्टी त छैन, किनकि त्यसरी संविधान संशोधन गरेर पावरफुल भएर आएका मान्छेहरू फेरि निरङ्कुश परिदियो भने अर्को दुःख देशले पाउँछ। त्यो त जुवा चाहिँ खेल्नुपर्छ, जे पनि हुनसक्छ। तर चान्स के हुन्छ? राम्रो हुने चान्स चाहिँ बढी हुन्छ। त्यसकारण नेपालले लिडर ठिक छान्नु पर्यो, संविधान फेर्नु पर्यो र नेपाललाई चाहिँ विभिन्न देशबाट सिकेर यसलाई चाहिँ मोडर्नाइज गरिदिने, सबै इलेक्ट्रोनाइज गरिदिने, सबै कम्प्युटराइज गरिदिने र संसारको लागि मैले एउटा अस्ति प्रवचनमा यहाँहरूले मनोक्रान्ति च्यानल भन्ने हाम्रो च्यानलमा हरेक दिन भिडियो अपलोड गरिरहेका छौँ, हेर्नुहोला, नेपालकै सन्दर्भमा छ। जसरी कतारले के गर्यो त पोलिसी भन्नाले उनीहरू कहाँ पेट्रोल आउन अगाडि त्यो देश संसारकै गरिब देशमा पर्थ्यो। पेट्रोल 1950 भन्दा अगाडि त खत्तमै देश थियो कतार या दुबई जस्ता देशहरू। अनि त्यो देशमा पेट्रोल फेला पारियो, त्यसपछि ग्यास फेला पारियो। तर उनीहरूले पोलिसी के बनायो त भन्नाले आओ संसारभरका मान्छे आओ, हामीहरू कहाँ बिजनेस गर्न आओ, किनकि हामीहरू कहाँ पेट्रोलै पेट्रोल निस्केको छ, ग्यासै ग्यास निस्केको छ। तर यसरी बिजनेस गर्दाखेरि हाम्रो एकजना देशको मान्छेलाई पार्टनर बनाऊ। अब कतार बनाउनको लागि हेर्नुहोस्, कतारमा 4 लाख उनीहरूको जनसङ्ख्या, उनीहरूको कतारीहरू, र 17 लाख म कतारमा पहिलोचोटि बस्दाको नम्बर हो यो। 17 लाख, कोही पाकिस्तानी, कोही हिन्दुस्तानी, कोही नेपाली, सबै कोही कहाँ कोही कहाँबाट गएर देश बनाइदिएको छ र कतारका सबै मान्छेलाई धनी बनाइदिएको छ। किनकि पार्टनरसिप त दिनु पर्यो एकजना, यानि कतारीलाई पार्टनरसिप बनाएर पेट्रोलको बिजनेस गर्ने एकजना मान्छेले लगानी गर्छ, अर्को पार्टनर बन्छ, कतारीले त घर बसी बसी पैसा पाउँछ। Can imagine? यही पोलिसी नेपालले चाहिँ कपी गर्ने हो भने हामीले संविधान संशोधन गरेर संसारभरका मान्छे आऊ हाम्रो देशमा, हाम्रो देशबाट अमेरिका गइरहेका छन्, क्यानाडा गइरहेका छन्, कहाँ कहाँ गएर बस्न पाउने, अनि बाहिरका मान्छे नेपालमा घुस्न नपाउने के हो यो? यो त बहुत पाखे प्रवृत्ति, गँवार प्रवृत्ति भयो। हामीले आह्वान के गर्नुपर्छ, जसरी हाम्रो संविधानमा संशोधन गरेर जसरी कतारले, क्यानाडाले, अमेरिकाले सबैले गरिरहेको छ, संसारभरबाट मान्छे आऊ खुलिदिएको छ, त्यस्तै हामीसँग हिमाल छ, संसारकै सुन्दर देशमध्ये एउटा देश छ, हामीहरूकहाँ थुप्रै कुरा छ। त्यसकारण त्यसको सदुपयोग गर्नको लागि दुनियाँभरबाट व्यापारी आऊ खुल्ला, जसरी दुबईले खुल्ला गरिदिए संसारभरका मान्छेलाई, त्यस्तै नेपालले पनि संसारभरका मान्छेहरू आऊ, हामीहरूका देशबाट बिजनेस गर, तर एकजना नेपाली पार्टनर अनिवार्य बनाऊ भनेर छोडिदिने हो। संविधान संशोधन गर्ने हो भने यो देश अर्को 10 वर्षमा काया पलट हुन्छ र त्यो अवसर पनि अहिले आएको छ जुन अगाडिका पार्टीले त्यसलाई बन्द गरेर राखेको थियो। त्यसकारण तपाईँले त विनाश मात्रै देख्नुभयो, म त स्वर्णिम भविष्य देख्दैछु नेपालको। खुसी हुने पर्ने ठाउँमा ल खत्तम भयो भन्छ बा। नो, दृष्टिकोण चेन्ज गर्नु, यो आवाज उठाउनु कि संसारभरबाट मान्छे नेपालमा वैरिन पाउनुपर्छ। अनि अर्को पनि कुरा, अब चुनाव हुँदैछ, अबको चुनावमा संविधानमा संशोधन गरेरै यो कुरा बार बार उठेको छ, संसारभर तितर बितर भएका नेपालीहरूले पनि देशमा भोट हाल्न पाइन्छ इलेक्ट्रोनिक माध्यमबाट। यो कानुन पनि सुध्रेर आयो भने अनि तपाईँहरू विदेशमा बसेर पनि नेपालको सरकार चुन्न पाउने अधिकार तपाईँहरूको पनि हुन्छ। यो आवाज उठाउँ, यसलाई बुलन्द गरौँ। त्यसकारण यो त अवसर हो भाइ, यो चाहिँ मलामी जाने समय होइन, यो त जन्ती जाने हो। नयाँ बेहुली आउँदैछ देशमा भनेर एउटा नयाँ बेहुली ल्याउँदैछौँ हामी। मलामीको भाषामा नबोल्नु न तपाईँहरू त खत्तम भयो। नो, खत्तम भएको छैन, खत्तम भएर त अब नयाँ केही आउँदैछ।